यहाँहरू सबैलाई राधे राधे। यो युट्युब च्यानलका माध्यमबाट आज पनि पुनः अर्को नयाँ विषय वस्तु लिएर यहाँहरूका बीचमा यो युट्युब माध्यमबाट उपस्थित भएको छु। म युवा पण्डित सुदर्शन सुवेदी। वैदिक सनातन धर्मभित्र रहेको जुन चार पुरुषार्थ छन्, धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थ प्राप्त गर्नका लागि के गर्नुपर्छ त्यस विषयमा आज संक्षिप्त रूपमा चर्चा गर्छु। आउनुहोस्, चर्चा गर्नु पूर्व एउटा सानो कथा प्रसङ्ग छ, त्यो कथा प्रसङ्गलाई अगाडि बढाउँछु। सत्य के हो भन्ने कथा प्रसङ्गलाई, यो सत्यको कुरालाई खोज्दै गर्दाखेरि विगतका दिनहरू र अहिलेसम्म पनि हाम्रो वैदिक सनातन धर्मभित्रका वाङ्मयहरूले त बताएका छन् सत्य भनेको यो हो, सत्य यसलाई भनिन्छ भनेर प्रष्ट रूपमा बताएका छन् भने अहिले वैज्ञानिकले पनि सत्य भनेको के हो भनेर खोज्ने क्रम बढिरहेको छ। वास्तवमा सत्य भनेको के हो भनेर खोज्दै जाँदाखेरि सत्य भन्ने चिज हाम्रो वैज्ञानिकले प्राप्त गर्न सकेका छैन, तर हाम्रो वाङ्मयहरूले, हाम्रा पूर्वीय दर्शनहरूले पहिला नै सत्य भनेको परब्रह्म परमात्मा श्री हरि मात्रै हुनुहुन्छ, जो कहिल्यै नाश हुँदैन, त्यसैलाई सत्य भनेर मान्दै आएको छ। र एउटा कथा छ जुन एकजना महाराज हुनुहुन्थ्यो। महाराजले सबै गाउँका अथवा आफ्ना देशका जति पनि प्रजाहरू थिए ती सबै प्रजाहरूलाई बोलाएर भन्न सुरुवात गर्नुभयो, बाख्रालाई अगाउनी बनाउन कसले सक्छ भनेर भनिसकेपछि सबैले भने मैले सक्छु, मैले सक्छु भनेर भन्न थाले। र सबैलाई ल बाख्रालाई अगाउनी बनाएर लिएर आओ भनेर पठाइदिनु भयो। सबैले लिएर आए। लिएर आइसके पछाडि महाराजले हातमा दुबो लिएर सबै बाख्राका अगाडि जानुभयो। सबै बाख्राले दुबो खायो। बाख्रालाई सबभन्दा मनपर्ने चिज भनेको के त भन्दा दुबो। दुबो जति मनपर्ने चिज अरू केही पनि हुँदैन बाख्रालाई। र बाख्राले त्यो खाइसकेपछि अगाएन, नअगाएको भयो। अनि महाराजले भन्नुभयो, खोइ तिमीहरूले बाख्रोलाई अगाउनी बनाउन सकेका रहेनछौ भनेर भनिसकेपछि ल ठिक छ मैले सक्छु भनेर एकजनाले हात उठायो, त्यसलाई लिएर गए। त्यसले हरियो घाँस जति जति छन् सबै एकातिर राख्ने र पराल जति छ सबै एकातिर राख्ने गरिसके पछाडि जब हरियो घाँस खानका लागि बाख्रो अगाडि आउने थियो, त्यो बाख्रो अगाडि आउने क्रममा उसले लौरी लिएर त्यो बाख्राको मुन्टामा अथवा टाउकामा हान्ने, अनि ऊ फर्किएर फेरि त्यही जुन परालोहरू छन् तिनै घाँसहरू खानका लागि जाने। क्रमिक रूपले यही भयो। एक दिन लौरो नलिकन अगाडि बसेको, लौरो नलिकन अगाडि बसिराखेका बेलामा पनि के भयो त भन्दा त्यो बाख्रो त्यो हरियो घाँस खान छोडेर सुकेको घाँस खानतर्फ गयो। केही समय विचार गरे, केही समय विचार गरिसके पछाडि अब मैले जित्छु भनेर तिनले फेरि लिएर गएर राजाका अगाडि देखाए। राजाका अगाडि देखाइसकेपछि राजाले पुनः पहिला जस्तै दुबो अगाडि झिकेर बाख्रालाई दिएका थिए। बाख्रो खान आएन। बाख्रो खान नआइसकेपछि ए भने हाम्रो समाजमा पनि के भइराखेको छ त भन्दा सेतो यो हो भनेर भन्न नसक्ने अवस्था छ। अरू ठुलाले यो सेतो हो भनेर कालालाई भनिदियो भने त्यो कालोलाई नै सेतो भन्ने अवस्था सिर्जना भएको छ। सत्य के हो भन्ने कुरो कसैलाई पनि थाहा छैन, कसैले पनि सत्यतालाई अगाडि बढाउँदैन। तर हाम्रो वैदिक सनातन धर्ममा यो चार पुरुषार्थ प्राप्त गर्नका लागि सबभन्दा सर्वश्रेष्ठ र सर्वोत्तम उपायका रूपमा सत्यलाई लिएको छ। एकचोटि लक्ष्मीनारायण भगवान जो वैकुण्ठका अधिपति हुनुहुन्थ्यो, वैकुण्ठमा बसिराख्नु भएको थियो। वैकुण्ठमा बसिराखेका बेलामा लक्ष्मी र नारायण भगवानको परस्पर कुरा भयो। परस्पर कुरा भइसके पछाडि एउटा भक्तका बारेमा चर्चा भइसके पछाडि भगवानले भन्नुभयो, भक्त त त्यो जस्तो पो हुनपर्छ। भनिसकेपछि कस्तो, त्यसका सबै वृत्तान्तहरू सुनाइसके पछाडि माता पार्वतीलाई विचार गर्न मन लाग्यो। विचार गर्न मन लागेको थियो। गए, अब म परीक्षा लिन्छु भगवान भनेर भनिसके पछाडि हस् परीक्षा लिय तिमीले भनेर भनिसके पछाडि अब भगवान के जो धर्मपत्नी जुन माता लक्ष्मी हुनुहुन्थ्यो, लक्ष्मीजी आज परीक्षा गर्नका लागि भक्तका घरमा जानुभयो र परीक्षा गर्न सुरुवात गर्नुभयो। जानुभयो सबभन्दा पहिला र भन्नुभयो, म लक्ष्मी हुँ, तिमीले यो यो काम गर्यौ भन्यौ, यस्तो यस्तो काम गर्यौ, त्यो भएको हुनाले अब म तिमीलाई छोडेर जान्छु भनिसके पछाडि जानुस्। लक्ष्मी चञ्चल हुन्छन्, कहिले एउटाको हातमा कहिले अर्काको हातमा, सधैँ एउटाको हातमा हुन्नन्, त्यो भएको हुनाले तपाईँ गए पनि मलाई केही फरक पर्दैन भनेर ती शान्तले, ती महात्माले, ती भक्तले भनिसके पछाडि लक्ष्मी त्यहाँबाट निस्किन्। लक्ष्मी निस्किएर गइसके पछाडि पुनः अर्का आए के त भन्दा यस।
यस आएर यसले पनि त्यसै भनिसके पछाडि जान सक्छौ, मेरो दरबारमा कसैलाई पनि अथवा मेरो घरमा मेरो कुटीमा कसैलाई पनि अनिवार्य छैन, जो आउन चाहन्छ स्वागत छ, जान चाहनेलाई विदाई गर्न सक्छु भनेर भनिसकेपछि यस पनि निस्क्यो। अनि धर्मको पालो आयो। धर्मले पनि के भने, म अब तिम्रो राज्यमा बस्दिनँ, तिम्रो ठाउँमा बस्दिनँ भनिसकेपछि जाऊ भनेर पठाइदिए। अनि त्यस पछाडि सत्य आए। सत्यलाई चाहिँ ती भक्तले के भने त भन्दा रोके, हे भगवान् तपाईँ नै यहाँबाट जानुभयो भने त भनिसके पछाडि सत्यलाई राखिसके पछाडि पुनः ती यश पनि फर्किएर आए, धर्म पनि फर्किएर आए, लक्ष्मी पनि फर्किएर आए। त्यो भएको हुनाले सबभन्दा ठुलो यो संसारमा के छ त भन्दा सत्य छ। जहाँ सत्य हुन्छ त्यो सत्यको जित हुन्छ। त्यही भएर सत्यमेव जयते विजयते भनेर भन्ने गरिन्छ। त्यसकारण सत्यतामा रहनुपर्छ। सधैँ सत्यतामा रहियो भने धर्म, अर्थ, काम, मोक्ष जुन चार पुरुषार्थहरू छन्, यी चार पुरुषार्थहरू प्राप्त गर्न सकिन्छ। यो संसारमा सत्यतामा रहियो भने कसैले पनि केही गर्न सक्दैन र जुन अप्राप्य वस्तुहरू छन् ती वस्तुहरू पनि प्राप्त गर्न सकिन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हस्त श्री राधे।